युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट चाहिँ म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टै समयमै घरमै पाइने सामग्रीबाट कसरी मिठो तरिकाले तयार गर्न सकिन्छ भनेर सिकाउँदैछु। त्यसै सिलसिलामा आज म हजुरहरूलाई मूला र सुकुटीको तरकारी बनाएर देखाउँदैछु। यो तरकारी बनाउन एकदमै सजिलो छ। बेसिक कुकिङ नै नजानेकाहरूले पनि सजिलैसँगले यसलाई बनाउन सक्छन्। यसलाई हजुरहरूले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। एकदमै यम्मी र स्पाइसी बनिसकेको छ यो। यो चाहिँ आज मैले 3 जनाको लागि तयार गर्न जाँदैछु। त्यसको लागि मैले दुईवटा मिडियम साइजको मुलालाई यसरी पखालेर तासेर लिएँ। त्यसै गरेर 70 ग्राम मैले ड्राई मिटलाई पनि लिएँ। एउटा हामीलाई आलु चाहिन्छ, दुईवटा टमाटर, एउटा प्याज, तीनवटा चाहिँ लसुन, दुईवटा रातो खुर्सानी, दुई टुक्रा चाहिँ मैले यसरी तेजपातलाई लिएँ। पाँचवटा चाहिँ हामीलाई यो पेपर कर्न्स अथवा यो मरिच चाहिन्छ, रातो धुलो खुर्सानी आधा चम्चा, नुन आधा चम्चा, बेसार आधा चम्चा, जिरा आधा चम्चा र धनियाँ 1 चम्चा लिएँ। त्यसै गरेर हामीलाई धनियाँका केही पातहरू पनि चाहिन्छ। यी सबै सामग्रीहरू हामीले हाम्रो किचनमा सजिलैसँगले पाउन सक्छौँ। सबैभन्दा पहिला मैले यो ड्राई मिटलाई चाहिँ यसरी 2 कप तातो पानी हाल्दैछु। यसो गऱ्यौँ भने चाहिँ यो ड्राई मिट काट्न एकदमै सजिलो हुन्छ। यो ड्राई मिट चाहिँ मैले रेडिमेड ड्राई मिट किनेकी थिएँ। हजुरहरूले घरमै बनाउनु भएको ड्राई मिट युज गर्नुभए पनि हुन्छ। यो ड्राई मिटमा चाहिँ पहिले नुन धेरै भएकोले म नुन चाहिँ धेरै युज गर्दिनँ। अब भने मैले यो मुलालाई यसरी क्युब साइजमा काट्न जाँदैछु। यसरी बिचबाट चिर्ने, त्यसपछि फेरि यसरी हामीले क्युब साइजमा यसरी काट्न सक्छौँ यो मुलालाई। अब भने म अघि भिजाउनलाई राखेको सुकुटी पनि काटेर देखाउँदैछु। यो सुकुटी एकदमै नरम भइसकेको छ। यो चाहिँ मसला सुकुटी हो। हजुरहरूले जुनै सुकुटी युज गर्नुभए पनि हुन्छ। यसमा चाहिँ मसलाहरू, नुन खुर्सानी पहिले नै हुन्छ। अब भने मैले यो धनियाँ, जिरा, त्यसै गरेर मरिचलाई रोस्ट गर्दैछु। यसरी हामीले 1 मिनट जति मजाले रोस्ट गर्नुपर्छ। यसबाट हल्का मिठो बास्ना आइसकेको छ। अब भने मैले ग्यासलाई अफ गरेँ। यो यत्तिको भइसकेको छ। अब भने यो तरकारीलाई अझ मिठो बनाउनको लागि मैले यो 10 मिनट यत्तिकै यसलाई राखेँ र त्यसपछि चाहिँ अब म यसलाई पिस्न जाँदैछु। नुन राखेँ मैले आधा चम्चा, त्यसै गरेर अघि रोस्ट गरेको मसला राखेँ र यसलाई राम्रोसँगले हामीले ग्राइन्ड गर्नुपर्छ। हजुरहरूले डाइरेक्टली मिक्सचरमा ब्लेन्ड गर्नुभए पनि हुन्छ। मैले चाहिँ सिलौटामा यसरी मसिनो गरेर पिसेँ। सिलौटामा पिसेको यो हाम्रो मसलाहरूले चाहिँ अझ स्वादिष्ट बनाउँछ। राम्रोसँगले मैले यसरी थिचेँ यो लसुनलाई पनि। यत्तिकोसम्म चाहिँ मैले यसलाई यसरी पिसेँ। अब भने मैले एउटा प्रेसर कुकरलाई राम्रोसँगले तताएँ र त्यसपछि मैले तेललाई हालेँ। तेल मैले सनफ्लावर ओइल युज गरेँ। हजुरहरूले जुनै तेलमा पकाउनु भए पनि हुन्छ। यो खुर्सानी र मैले तेजपातलाई थोरै बेर यसरी फ्राई गरेँ। त्यसपछि चाहिँ हामीले अब ड्राई मिट फ्राई गर्नुपर्ने हुन्छ। ड्राई मिट फ्राई गर्दाखेरि चाहिँ ग्यासको आँच एकदमै सानो आँचमा राख्नुहोला, नत्र यो ड्राई मिट डढ्छ। यसलाई 2 मिनटसम्म सानो आँचमा मजाले भुट्नुपर्छ। यो मासु चाहिँ पहिले नै पुरै पाकेको हुनुपर्छ। यसरी भुटेर यत्तिको भइसकेपछि चाहिँ म अब अरू चिज हाल्न जाँदैछु। मैले राखेँ आलु। आलु मैले एउटा मिडियम साइजको यसरी काटेकी थिएँ। त्यसै गरेर मैले राखेँ प्याज। अब यसलाई हल्कासँगले हामीले फेरि चलाइदिनुपर्छ। यसरी चाहिँ एकैछिन पाक्न दिइसकेपछि चाहिँ मैले बेसारलाई पनि राखेँ र राम्ररी एकचोटि चलाइदिएँ।
अब हामीले यो तरकारीलाई चाहिँ यत्तिकै यो बिर्को माथिबाट मात्रै यत्तिकै राखेर पकाउँछौँ थोरै मिनेट। 1 मिनेट जति पछि चाहिँ यसलाई फेरि एकचोटि म मिक्स गर्दैछु। र अन्त्यमा हामीले चाहिँ अब यसमा गोलभेडालाई राख्न जाँदैछौँ। गोलभेडा सुरुमै राख्यौँ भने चाहिँ तरकारी राम्ररी पाक्दैन। रातो धुलो खुर्सानी पनि राखेँ मैले आधा चम्चा। त्यसै गरेर अब म यसमा मुलालाई राख्न जाँदैछु। राम्रोसँगले यसलाई मिक्स गर्नुहोला। हामीले यो स्टेजमा पुगिसकेपछि चाहिँ अघि सिलौटामा पिसेको मसलाहरू पनि राख्छौँ। यो राखिसकेपछि पनि राम्ररी एकचोटि मिक्स गरिदिनुहोला। अब चाहिँ ग्यासको आँच अलि सानो मिडियम फ्लेममा राख्नुहोला, हाई फ्लेममा नराख्नुहोला। यत्तिको भइसकेपछि चाहिँ अब हामीले यसलाई दुईवटा सिटी लगाउनुपर्छ। थोरै पानी पनि हाल्न सक्नुहुन्छ। यसलाई 2 सिटी नआउन्जेल मैले मजाले अब पकाउँदैछु। 2 सिटी आइसकेपछि यसको सिटी चाहिँ नखोल्नुहोला। यसको सिटी राम्ररी फुस्किसकेपछि चाहिँ मैले यसरी खोलेँ। लास्टमा हामीले यसमा धनियाँ राखेर चलाइदिन्छौँ। धनियाँ पनि राखेँ मैले। यसलाई राम्रोसँगले मैले मिक्स गरेँ। यो एकदम खाउँ खाउँ लाग्दो भइसकेको छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। यो अगाडिबाट यस्तो देखिसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Happy cooking to all of you.